ल है त साथीहरू, अहिले चाहिँ फाइनल्ली लाएर ट्याक्क लाएर अटोमा चढ्दैछु है त। ल है त साथीहरू, स्कुटी बनाउनु पैसा चाहिँ यी टोटल्ली यति छ यार। सो यसमा चाहिँ कति छ भन्नुहुन्छ भने यसमा चाहिँ टोटल्ली 15,000 छ है साथीहरू। सो स्कुटीको खर्च भनेको 13,000 हो अरे, पहिलाको 2,000 बाँकी थियो। ल है त साथीहरू, ट्याक्क लाएर उताबाट बस आइसकेको छ है। या फाइनल्ली साथीहरू, बल्ल यार कति दिनपछि होइन स्कुटी निकालियो यार। So I am very happy today.
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म स्कुटी लिन जाँदैछु। स्कुटी के कारणवशले यत्रो दिन देखेन भन्दाखेरि त्यही त हो, इन्जिनको प्रब्लम, इन्जिन गएको थियो। सो फाइनल्ली अब चाहिँ के कति लाग्छ अब तपाईँहरूलाई चाहिँ म पछि भनौँ ल। सो अहिले चाहिँ म भन्दिनँ इन्ट्रोमा होइन। सो त्यही हो, अब आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, अहिले चाहिँ फाइनल्ली लाएर ट्याक्क लाएर अटोमा चढ्दैछु है त। ल है त साथीहरू, स्कुटी बनाउनु पैसा चाहिँ यी टोटल्ली यति छ यार। सो यसमा चाहिँ कति छ भन्नुहुन्छ भने यसमा चाहिँ टोटल्ली 15,000 छ है साथीहरू। सो स्कुटीको खर्च भनेको 13,000 हो अरे, पहिलाको 2,000 बाँकी थियो। अब अलमोस्ट के अरे एकमुष्ट गरेर त्यति दिउँ भनेर कि साथीहरू। सो यार कति दिनपछि बल्ल स्कुटी हातमा पर्दैछ, समथिङ त्यस्तै 14-15 दिन त भयो, समथिङ 14-15 दिन भयो कि स्कुटी ग्यारेजमा थन्केको। सो 14-15 दिनको दिन होइन, अब यताउति सापाटी माग्दै काम गर्दै गरिछु के धन्न के होइन। त्यही भएर चाहिँ मान्छेले सानो कुरामा लोभ नगर्नु भन्छन् नि, हो। आज हेर्नु त मान्छेहरूले भन्छन् नि सानो कुरामा कहिले पनि, सानो सानो कुरामा कहिले पनि नरिसाउनु अनि सानो सानो कुरामा कहिले पनि लोभ नगर्नु भन्छन् नि, हो। सानो सानो कुराले गर्दा नै पछि गएर ठुलो समस्या पर्छ के हो। मेरो समस्या चाहिँ के थियो भने त्यस्तो स्कुटीले धुवाँ फाल्ने केही पनि गरेको थिएन, एकदमै स्मुथै थियो साउन्ड। अब त्यही त मैले आज बजार जाने फुर्सद बनाएको अरे, भोलि गएर हाल्नु पर्ला नि त मोबिल होइन भन्ने गर्थेँ कि। अनि भोलि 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 भन्दाखेरि लास्टमा गएर चाहिँ मोबिलै खतम भएर त्यो घोटिएर त्यो पिस्टन के के घोटिएर इन्जिनै उडिदियो अरे कि। दाइले त्यो भन्नुभएको थियो, भाइ तिम्रो पिस्टन नै घोटिएर चाहिँ खतम भएर चाहिँ मैले चाहिँ मसँग थियो, अब नयाँ म मगाउनु पर्छ, सेकेन्ड ह्यान्डमा हाल्दैछु भन्नुभएको थियो होइन। ल त्यहाँदेखि भने कति पर्छ 1500 भन्नुभएको थियो। अब मलाई त्यो छुट्टै दिनु पर्ला होइन। सानो सानो कुरामा कहिले पनि लोभ नगर्नु भन्छ नि, हेर्नु त आज सानो सानो कुराले नै होइन आज मलाई कति ठुलो क्षतिको हानि भयो। त्यही भएर चाहिँ म चाहिँ के सजेस्ट दिन्छु भने सानो सानो कुरामा कहिले पनि लोभ नगर्नु अनि सानो सानो कुरामा कहिले पनि नरिसाउनु भन्छ नि, हो। सानो सानो कुराले गर्दाखेरि नै भोलि गएर त्यो ठुलो क्षति हुन चाहन्छ कि। मेरो पनि यो सानो कुराले गर्दाखेरि आज ठुलो क्षति भएको नि त 12-13 हजार भन्ने नि त 12-13 हजार कमाउनु त हामीलाई 8-9 दिन लाग्छ यार। त्यहाँ हजुरको दरले गर्दाखेरि 12 दिनको 12 दिन लाग्छ यार। त त्यही 12 दिनले 12 हजारले के के गरिन्थ्यो गरिन्थ्यो होइन। के यस्तै हो, अब आफूलाई समस्या आएपछि जाए पनि डढ्नु पार्नु पऱ्यो अरे, जाए पनि सहनु पऱ्यो होइन। ल अब चाहिँ म यहाँबाट केबल कारबाट चढेर कुस्मा, कुस्माबाट बल्ल कुस्माको बसबाट बल्ल बाउनको गन्तव्यतिर लाग्छु है त। ल है त साथीहरू, अहिले चाहिँ फाइनल्ली केबल कार टिम पनि आइसक्यो। सो अब चाहिँ म ट्याक्क लाएर टिकट काट्दै जानुपर्ने हुन्छ है त। एकजनाको टिकट दाइ।
ए फोर्थमा त।
ल है त साथीहरू, मैले चाहिँ फाइनली टिकट काटिसकेँ। सो अब चाहिँ ट्याक्क केबलमा चढिन्छ है त। यही त होला नि चढ्ने।
ल है त साथीहरू, अहिले चाहिँ होइन म केबल चढेर चाहिँ ठ्याक्क लाएर कुस्मा आइसकेको छु। सो अब चाहिँ यहाँ कुस्माको हाइवेमा गएर अब चाहिँ बसको लागि ट्याक्क लाएर चढेर गइन्छ है त बागलुङतर्फ। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कुस्माको हाइवेमा आइसकेको छु। फाइनली हेर्न सक्नुहुनेछ। सो अब चाहिँ बसको लागि वेटिङमा छु है त। ल है त साथीहरू, ट्याक्क लाएर उताबाट बस आइसकेको छ है। लु है त साथीहरू, हामी अब चाहिँ ट्याक्क लाएर बागलुङ आइसक्यौँ। ल है त साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर बजार आइसकेँ होइन। सो अब चाहिँ ट्याक्क लाएर अब ग्यारेजतिर जान्छु है त म। ल है त साथीहरू, अहिले चाहिँ म ग्यारेजमा आएर होइन बल्ल कति दिनपछि हातमा परेछ स्कुटी, यस्तो फोहोर भएर चाहिँ यार। सो हल्का हल्का पुछ्दैछु कि। सो हेर्न सक्नुहुनेछ, आमामा स्कुटी पुरा धुलो लाएर। मैले त धोएर के अरे त्यो ऊ मात्रै नभएर अब धुनै पऱ्यो भनेर चाहिँ धोइदिनु लागेको छु होइन। सो हेर्न सक्नुहुन्छ, बा फोहोर आमा आमा टट। हेर त टायरबाट कस्तो फोहोर निस्किन्छ। बा कति दिनको मैले चाहिँ पखालियो। या फाइनल्ली साथीहरू, बल्ल यार कति दिनपछि होइन स्कुटी निकालियो यार। So I am very happy today भन्छन् नि। सो आज म धेरै खुसी छु किनकि होइन त्यही हो, अब स्कुटी नआउन्जेलसम्म मात्रै आफू दुखी हुने क्या होइन। जब स्कुटी साथ टाढा त्यो गाडी आएको थियो अनि आवाज सुन्दैन कि भनेर मात्रै उ गरेको होइन, बोल्न छोडिदिएको। सो अब चाहिँ बोल्छु है। सो स्कुटी आफ्नो साथमा नआउँदा मात्रै होइन कस्तो दुखी भइन्छ होइन। जब स्कुटी हातमा आइसकेपछि त्यो आहा आफू हामी जस्तो खुसी पो हुन्छ हाम्रो होइन। सो टोटल्ली कति 14,000 चाहिँ लाग्यो है पहिलाको र अहिलेको गर्दा। पहिलाको 3,000 बाँकी थियो, अहिलेको 12,775 लागेको छ होइन। अनि अहिलेको 12,000मा 700 त्यही 725 चाहिँ त्यो डिस्काउन्ट गरिदिनु भयो। अनि त्यसपछि पहिलाको चाहिँ अब 1000 रुपियाँ बाँकी छ, अब सायद त्यो पनि डिस्काउन्ट गरिदिन्छु भन्ने भन्ने त्यस्तो कुरा गर्नुभएको थियो कि ग्यारेजको साहुले। अब माछान भने दिनु पर्ला होइन, अब माछान भने दिनु पर्ला, अब मानान भने त त्यो के भएर नि आफ्नो पैसा सेभिङ हुन्छ नि होइन। सो यस्तो खुसी लागेको छ। सो अब जबसम्म यो 500 किलोमिटरसम्म भनौँ न यो स्कुटी के अब इन्जिन मानिसकेपछि त 500 किलोमिटर नगुडेसम्म डबल लोड हाल्नु भएन है। पछि हावा कुरा। सो त्यही हो, 500 किलोमिटर नगुडेसम्म डबल लोड हाल्नु भएन के, कस्तो अकमकिन्छु के है। छ्या। ल अब चाहिँ बाँकी कुराहरू चाहिँ म घरमै गएर भन्छु है त। ल है त साथीहरू, फाइनल्ली आजको भ्लग यही नै थियो होइन। यहाँबाट गइयो, स्कुटी ल्याइयो, आइयो होइन। सो त्यति खासै इन्ट्रेस्टिङ त भएको थिएन होला होइन। अब के कस्तो थियो हजुरहरूको भरमा छ है, हजुरहरूको हातमा छ है। यति राम्रो थियो भने चाहिँ राम्रो भनिदिनु होला, अब राम्रो थिएन भने चाहिँ नराम्रो भनिदिनु होला होइन। अनि कस्तो कस्तो खालको भिडियो बनाउनु पर्ने हो होइन आगामी दिनमा होइन। सो अनि तपाईँहरूले चाहिँ उ गर्दै गर्नु होला होइन। सो त्यही हो, अब त्यही हो, अब लास्टै खर्च भएको छ नि क्या यति बेला त यार स्कुटीमा भाडा 14-15 हजार त। ल म धेरै बोल्न चाहिनँ है, मलाई यहाँ त्यत्रो पैसा एकैचोटि उ गर्दा चाहिँ अलिकति मना मना त पछुतो नि भएको छ यार, भित्रभित्र टुटे जस्तो हुन्छ क्या। सो त्यही हो त्यही। ल अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.